जय श्री सीताराम, जय पृथ्वीपथ। म महेन्द्रको युगको बारेमा, राजा महेन्द्रले गर्नुभएका कार्यहरूको बारेमा बताउन गइरहेको छु। राष्ट्रको स्वाभिमानको बारेमा। नेपालमा अन्त्य भयो भारतीय सचिवको शासन, आफ्नै नोट आफ्नै संविधान, आम निर्वाचनको अभियान, पञ्चायती प्रजातन्त्रले ल्यायो एकता पहिचान, राजा महेन्द्रको नेतृत्वमा नयाँ भयो नेपाल महान। अन्तर्राष्ट्रिय सम्मान। संयुक्त राष्ट्र सङ्घमा नेपालको नाम गुन्जियो, असंलग्न आन्दोलनमा महेन्द्रको हात पुग्यो, चीनसँग सीमा सन्धि शान्तिको पाइला चढ्यो, जापान, सोभियत, अमेरिका सबै देशले धन्य भयो। न्यायको जगमा राजा महेन्द्र। सर्वोच्च अदालत स्थापना, निष्पक्ष न्यायको सूत्र, नयाँ मुलुकी ऐन जारी, देश बन्यो सुन्दर भूतपूर्व, कानुन र ऐनले बलियो बन्यो शासनको ढाँचा, महेन्द्रको दृष्टि साँचो, राष्ट्र बन्यो साँचो राजा। शिक्षा र स्वास्थ्यको लागि राजा महेन्द्र। त्रिभुवन विश्वविद्यालय ज्ञानको दीप जलायो, स्वास्थ्य चौकी गाउँ गाउँमा रोगलाई हरायो, थापाथली प्रसुति गृह, कान्ति बाल अस्पताल, औलो उन्मूलनले भयो स्वास्थ्य रह्यो नेपाल। सञ्चार र सूचनामा राजा महेन्द्र। रेडियो बज्यो गाउँ गाउँमा, खबर गयो जनतामा, पत्र पत्रिका निस्किए, उज्यालो फैलियो देशमा, दूरसञ्चारको विकासले जोड्यो गाउँ र सहरलाई, महेन्द्रको सोचले जोड्यो नेपाली हृदयलाई। उद्योग र विकासमा राजा महेन्द्र। राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, बिमा संस्थान बने, चिनी चुरोट जुत्ता कारखाना रोजगारीका सपनाले जले, राजमार्ग, पुल, भवन, जलविद्युत आयोजना चले, महेन्द्रको योजनाले विकासका बिउ रोपे। ऊर्जा र यातायातमा राजा महेन्द्र। पनौती, त्रिशुली, हेटौडा बिजुलीको ज्योति जलायो, त्रिभुवन विमानस्थल, महेन्द्र राजमार्ग बन्यो, साझा यातायात जहाजको स्थापना भयो, देश जोड्ने सपना पुरा भयो, नेपाल हाँस्यो। कृषि समाज सुधारमा राजा महेन्द्र। भूमि सुधार, सहकारी कृषकको सशक्तिकरण, जनकपुर लुम्बिनी विकास, संस्कृति पुनः स्थापना, बाल मन्दिर विद्यालय, गाउँ फर्क अभियान चल्यो, महेन्द्रको नाम इतिहासमा सुनको अक्षरले लेखियो। राजा महेन्द्र नाम सुनियो, विकासको गीत गाउँ, शान्ति, शिक्षा, उद्योग, स्वास्थ्य, नेपाललाई उचालौँ, एकता, प्रगति, स्वाभिमान यही उनको सन्देश, महेन्द्र युगले दिएको छ राष्ट्रको नववेश। जय श्री सीताराम, जय नेपाल।